यो घर सिराहा जिल्ला बसन्तपुरमा बन्न गइरहेको छ। तपाई धनगढी जिल्लाबाट अलिकता दक्षिणतिर जानुहुन्छ भने यो घरको तपाईको लोकेसन पाउनुहुन्छ है त। यो घरको बारेमा कम्प्लिट डिटेलमा तपाईलाई भन्न गइरहेको छु। यसो टाइपको घर यदि तपाईले बनाउनुहुन्छ भने जमिनको चौडाइ कम्तीमा 25-26 फिट भए पुग्छ हैन। र टोटल जमिन भनेको टोटल 7 धुर यानि कि 3.5 आनाको प्लट छ भने तपाईले यसो टाइपको घर मजाले बनाउन सक्नुहुन्छ है त। ल, यो घरको बारेमा कम्प्लिट डिटेलमा भन्छु, जस्तै तपाईको रुमको साइजहरू के कस्तो छ, पिलर कतिवटा लागेको छ, लागत खर्च कति हुन्छ हैन, र नगरपालिका अनुसार मापदण्ड छोडेर सेटब्याकहरू कति कति के के छोड्नुपर्छ कम्प्लिट डिटेलमा तपाईलाई यो भिडियोमा भन्न गइरहेको छु है त। र सबभन्दा पहिला म तपाईको जमिनको डिटेलमा भन्छु। अहिलेको जमिनको 14.25 धुर छ, 2600 स्क्वायर फिट 40 स्क्वायर मिटर वर्ग मिटरको प्लट। अहिलेको यो प्लटको मुख भनेको 26.5 फिट यानि कि 16.5 हातको रहेको छ। प्लटको मुख भन्दाखेरि तपाईको यो कर्नरदेखि लिएर यो कर्नरसम्म चाहिँ तपाईको 26.5 फिट भयो हैन। र प्लटको लम्बाइ भनेपछि 98 फिट यानि कि 65 हातको रहेको छ। प्लटको लम्बाइ भनेपछि तपाईको यतापट्टि यो कर्नरदेखि लिएर यो कर्नरदेखि लिएर यो कर्नरसम्म चाहिँ तपाईको 98 फिट छ है त। तर तपाईलाई यति जमिन चाहिँदैन, मैले अघि नै भनिसकेँ, थोरै जमिन भए पनि पुग्छ। लम्बाइ चाहिँ कति हुनुपर्छ यो घर बनाउनुको लागि भने कम्तीमा 60 फिट भयो भने पुग्छ है त। तपाईको यस्तो टाइपको घरको लुक्स बनाउनु अगाडितिर अलिकता बढी छोडेको छु, तपाईँले कम पनि छोड्न सक्नुहुन्छ, बढी पनि छोड्न सक्नुहुन्छ, तपाईँको आफ्नो जमिन अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। ओके, त्यसपछि तपाईँको घरको मात्रै भन्नुहुन्छ भने 26.5 फिट यानि कि 17 हातको रहेको छ। यसमा जिरो साइड मैले दुईटै साइड जिरो साइड बनाएर राखेको छु होइन, किनभने जमिनको चौडाइ कम छ र दुईवटा रुम हटाउनु पर्ने थियो, बिचमा चाहिँ पेसेज हालेर है त। त्यसरी गऱ्यो भने टोटल चाहिँ तपाईँको जिरो जिरो गरेर पछाडि र अगाडि झ्याल राखेर एकदमै राम्रो इन्भाइरोमेन्ट बनाएको छु। ओके, त्यसपछि यो भने तपाईँको घरको लम्बाइ भनेको 36.5 फिट यानि कि 24.25 फिट 24 हात रहेको छ। घरको लम्बाइ भनेपछि तपाईँको यो कर्नरदेखि लिएर यो कर्नरसम्म है त कति रहेको छ भने तपाईँको 36.5 फिट यानि कि 34.25 हातको रहेको छ। ओके, यतापट्टि चाहिँ अलिक कम छ, यतापट्टि यहाँदेखि यहाँसम्म एउटा रुम र बरन्डा बराबर छ होइन, उतापट्टि चाहिँ यो साइडमा चाहिँ अलिक बढिरहेको छ है त। ल, त्यसपछि तपाईँको अब रह्यो कुरा यो भयो जमिनको कुरा। अब म तपाईँलाई घरको विवरण, रुमको विवरण भन्न गइरहेको छु। त तपाईँको ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर के कस्तो इन्भाइरोमेन्ट एरेन्जमेन्ट गरेको छु भनेर। ओके, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको ग्राउन्ड फ्लोर हो। ग्राउन्ड फ्लोरमा चाहिँ अगाडिबाट चाहिँ तपाईँको कति छोडाएको छु भने यहाँदेखि लिएर यहाँसम्म चाहिँ तपाईँको 11 फिट छोडाएको छु होइन। त्यसपछि यतापट्टि तपाईँको पेसेज हुन्छ, यो पेसेज बरन्डा भनेको तपाईँको यहाँदेखि यहाँसम्म चाहिँ 4 फिट राखेको छु होइन। अनि भित्र यसरी जानुहुन्छ भने यो तपाईँको किचन पाउनुहुन्छ, मोडुलर किचन। यहाँबाट भित्र यो डाइनिङ एरिया हुन्छ, यो भित्र चाहिँ तपाईँको किचन हुन्छ है त, खाना पकाउने। र यसको साइज भनेको यो किचन र डाइनिङ भनेको 13.5 फिट यतापट्टि हुन्छ भने यतापट्टिको साइज भनेको तपाईँको 10 फिट हुन्छ, 10 बाई 13.5 फिटको तपाईँको यो किचन भयो। ओके, त्यसपछि यहाँ भित्र जानुहुन्छ भने यहाँ चाहिँ कार पार्किङ राखेको छु। कार पार्किङको साइज चाहिँ कति हुन्छ भने यहाँदेखि यतातिर चाहिँ तपाईँको 11 फिटको छ भने यतापट्टिको साइज भने तपाईँको 18 फिटको ठुलो कार पनि आँट्न सक्छ। ओके, त्यसपछि भित्र जानुहुन्छ भने यो चाहिँ कम्प्लिटली क्लाइन्टको रिक्वायरमेन्ट अनुसार बनाएको छु। तपाईँले आफ्नो तरिकाले यो घरलाई रिडिजाइन गर्न सक्नुहुन्छ, यसलाई यो एरियालाई पनि छोपेर अलि राम्रो लिभिङ रुमहरू एक्स्ट्राहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको रिक्वायरमेन्टमा भर पर्छ है त। त्यसपछि यहाँबाट आउनुहुन्छ, यहाँ चाहिँ तपाईँको भर्याङ भयो, यसरी भर्याङ जानुहुन्छ होइन। भर्याङको साइज चाहिँ यतापट्टि चाहिँ मैले 7.5 फिट राखेको छु है। त्यसपछि तपाईँको यो भित्र जानुहुन्छ भने यो पेसेज हुन्छ, पेसेजको साइज भनेको तपाईँको 4 फिटको राखेको छु। यहाँ चाहिँ यो गेस्ट रुम हुने भएको कारणले अगाडिबाट चाहिँ मैले गेट राखेको छु। यो बेडरुमको साइज चाहिँ तपाईँको कति राखेको छु भने यहाँदेखि यहाँसम्म चाहिँ 10 फिटको छ भने यतापट्टिको साइज भनेको तपाईँको 10 बाई 13 को यो बेडरुम भयो र यो पनि तपाईँको 10 बाई 13 को नै बेडरुम हुन्छ है त। यो पनि तपाईँको 10 बाई 13 को बेडरुम हुन्छ। ओके, त्यसपछि तपाईँको भित्र जानुहुन्छ भने यहाँ बारीतिर आएर यो तपाईँले टोयलेट र बाथरुम सेपरेट सेपरेट पाउनुहुनेछ। तपाईँको यो टोयलेटको साइज चाहिँ यतापट्टिको साइज भनेको तपाईँको 3 फिटको रहेको छ भने यतापट्टिको साइज भनेको 5.5 फिटको रहेको छ। र यो भनेको बाथरुम हो, बाथरुमको साइज भनेको यतापट्टिको साइज भनेको तपाईँको 4 फिटको रहेको छ भने यतापट्टि चाहिँ 5.5 फिटको तपाईँको बाथरुम रहेको छ है त। यसरी सेपरेट सेपरेट बनाएको छु। र यसरी चाहिँ तपाईँको तलतिर चाहिँ दुईवटा बेडरुम, एउटा किचन, एउटा तपाईँको भर्याङ भइहाल्छ है त। अब जाउँ माथिको तलामा फर्स्ट फ्लोरमा। फर्स्ट फ्लोरमा तपाईँ यहाँबाट आउनुहुन्छ भने यहाँ तपाईँले बाल्कनी पाउनुहुनेछ। यसरी बाल्कनी घुमफिर गर्नको लागि यहाँ तपाईँले एउटा बेडरुम पाउनुहुन्छ। बेडरुमको साइज भनेको यतापट्टिको साइज भनेको तपाईँको 11.75 फिट, एप्रोक्स 12 फिट हुन्छ भने यतापट्टिको साइज भनेको तपाईँको 10 फिटको साइज हुन्छ होइन। त्यसपछि यो भनेको लिभिङ रुम भयो, माथितिर गएर यो लिभिङ रुम हो। लिभिङ रुम चाहिँ 10 बाई 13 को लिभिङ रुम हुन्छ होइन। यो चाहिँ तपाईँको स्टोर रुम हुन्छ। यो भनेको तपाईँको बेडरुम हुन्छ। यो बेडरुमको साइज भनेको 10 बाई 13 फिटको बेडरुम हुन्छ है। र यहाँ तपाईँको एट्याच बाथरुम राखेको छु। यो चाहिँ तपाईँको टोयलेट र यतापट्टि तपाईँको बाथरुम हुन्छ है त। यसरी चाहिँ तपाईँको एट्याच टोयलेट बाथरुम भएर यो रुममा मात्रै हुन्छ, माथिको तल्लामा यो चाहिँ तपाईँको स्टोर रुम हुन्छ। तपाईँले आफ्नो तरिकाले बाथरुम पनि बनाउन सक्नुहुन्छ। ओके, यो भयो तपाईँको फर्स्ट फ्लोर। ओके, यसरी तपाईँले कम्बाइन गरेर हेर्नुहुन्छ भने तपाईँको घरको लुक यस्तो टाइपको देखिन्छ। यसरी बाल्कोनीबाट आउन जानको लागि लुक्सहरू यस्तो देखिन्छ है त। अब रह्यो कुरा यो घर बनाउन लागि कम्प्लिट खर्च कति हुन्छ त? यो घर बनाउन लागि एप्रोक्स तपाईँको 55,35,000 चाहिँ फुल फिनिसिङमा यो खर्च हुन्छ होइन। टाइल्सहरू, मोडुलर किचन, कम्पाउन्ड वालहरू सबै जोडजाड गरेर होइन। त्यसपछि तपाईँको टाइल्स, यसको घरको एरिया भनेको 809 स्क्वायर फिटको रहेको छ। प्लिन्थ एरिया भनेको यसको जुन बिल्डअप जुन ठाउँमा घर बनेको छ त्यो भनेको 809 स्क्वायर फिटको रहेको छ है त। र यो घरमा भनेको टोटल भनेको 12वटा पिलर लागेको छ। कहाँ कहाँ लागेको छ त्यो पनि म तपाईँलाई भनिदिँदैछु है त। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको 1 2 3 4 5 6 7 8 9 10 अनि यहाँ लास्टमा चाहिँ सानो सानो पिलर 10 10 बाई 10 को दुईवटा पिलर लाग्छ। भनेपछि टोटल भनेको 12वटा पिलर लाग्छ होइन। र यो घरको एस्टिमेट गर्नुको लागि M20 ग्रेडको कङ्क्रिट र FE 5 को रिबार युज गरेको छु। र यदि यो रेसियो र ग्रेडहरू चेन्ज भयो भने खर्च पनि अलिकता कम बेसी हुनसक्छ है त। ल, यो र तपाईँको घरको कम्प्लिट डिटेल र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला, म कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउँछु है त।